यो आउनेवाला एल्बमको निम्ति बनाइएको गीत। पप गाउँ कि हिपहप गाउँ कि आधुनिकै गाउँ, तपाईँहरू आफै भन्नुहोस्। हजुर, मेजोरिटीमा भोटिङ चाहिँ नगरौँ ल। भन्नुहोस् कुन चाहिँ गाउँ? चुड्के कि अलिक पपअप टाइपको? हुन्छ, म त्यसो भने दुईटै गाउँछु, सुरुमा एउटा, अन्तमा एउटा। ओके? अब पहिला चाहिँ पपै गीत गाउनु पर्यो, किनभने केस लामो पालेकोले गर्दा होला, अलिकति पपै गाउनु मन लाग्छ। अलिक साउन्ड बढाउनु, त्यहाँ साउन्ड खोइ guitar. Give clap to God. ताली बजाऊ जोड। एक, दुई, तीन, चार। एक, दुई, तीन, चार। सुनौ सुसमाचार, प्रार्थना गरौँ, बाँच्नै पर्छ संसार। 1, 2, 3, 4. एक, दुई, तीन, चार। सुनौ सुसमाचार, प्रार्थना गरौँ, बाँच्नै पर्छ संसार। नेपाल इन्डिया, नेपाल इन्डिया, सबै मिली गाऔँ, say hallelujah. एक, दुई, तीन, चार। सुनौ सुसमाचार, प्रार्थना गरौँ, बाँच्नै पर्छ संसार। ताली त कम भयो। जोरदार। चोरी, हत्या, व्यभिचार हो यो दुष्टको हतियार। चोरी, हत्या, व्यभिचार हो यो दुष्टको हतियार। यसलाई गर्दछन् क्रुसले इन्कार। सबै विश्वासी रहो होसियार। एक, दुई, तीन, चार। सुनौ सुसमाचार, प्रार्थना गरौँ, बाँच्नै पर्छ संसार। 1, 2, 3, 4. प्रेम, धीरज, नम्रता, आनन्द हो यो आत्माको वरदान। प्रेम, धीरज, नम्रता, आनन्द हो यो आत्माको वरदान। जसले गर्दछन् यसलाई धारण, उनैले पाउनेछन् धन सम्मान। एक, दुई, तीन, चार। सुनौ सुसमाचार, प्रार्थना गरौँ, बाँच्नै पर्छ संसार। 1, 2, 3, 4. एक, दुई, तीन, चार। सुनौ सुसमाचार, प्रार्थना गरौँ, बाँच्नै पर्छ संसार। नेपाल इन्डिया, नेपाल इन्डिया, सबै मिली गाऔँ, say hallelujah. Thank you. यस्तो त छ अन्त। सिकाउनु पर्छ। मलाई 12 बजेसम्मको टाइम दिनुभएको छ, किनभने म टाइम हेरिहाल्छु। 11:15 भइसकेछ, 45 मिनट मात्रै रहेछ। हिजो मलाई सूचना गर्दाखेरि भन्नुहुँदै थियो, 11 बज्न 15देखि, 10:45देखि तपाईँको समय 12 बजेसम्म भनेर चाहिँ मैले सोचेँ 1 घन्टा 15 मिनट रहेछ। त्यतिन्जेलसम्म चाहिँ खाँदखुद गरेर सकिन्छ होला भनेर, तर अझै घटेर 45 मिनटमा पुग्यो। र म तपाईँलाई बिन्ती गर्छु, र म ज्यादा लामो समय लिँदिनँ, तर पवित्र आत्माले जहाँसम्म अगुवाई गर्नुहुन्छ अनि विशेष गरी त्यहीँसम्म म जान्छु। यद्यपि 12 नागिहालेछ भनेदेखि तपाईँहरूलाई म क्षमा चाहन्छु। हाम्रो आयोजक समिति साथसाथै कुकदेखि लिएर अनि सञ्चालन विशेष गरी सबैलाई नै म क्षमा चाहन्छु, कारण भोकाइसकेको हुन्छ। मलाई थाहा छ नेपालमा 11 बजी खाना खान्छ, 12 बजी त ढिलै हुन्छ। र विशेष गरी एउटा कुरो म भन्नु पर्यो, परमेश्वरले तपाईँको नाउँ काटेर यद्यपि यहाँबाट बोलाउनु हुँदैछ भनेदेखि, तपाईँलाई यहाँबाट परमेश्वरले तपाईँको रोग देखाएर बोलाउनु हुँदैछ भनेदेखि तपाईँ यहाँ आउन अगाडि तयारी हुनुहुन्छ कि हुनुहुन्न? तयारी हुनुहुन्छ कि हुनुहुन्न? तर आउनु चाहिँ पर्यो। आउन हिचकिचाउन हुँदैन प्रियहरू। जब परमेश्वरको उपस्थितिमा तपाईँ अनि म अगाडि आउँछौँ नि, तब परमेश्वर उचालिनुहुन्छ। हालेलुया, हालेलुया। र विशेष गरी म एउटा कुरो भनेर अब सुरु गर्छु। ओके, पानी पिउनु डर लाग्यो, समय कम गर्छ। र विशेष गरी म आदरणीय पास्टर कुबिदनज्यू, उहाँको श्रीमती पास्टर नियामा साराज्यू र हाम्रो प्रमुख वक्ता हाम्रो मार्था शेर्पाज्यू, उहाँहरूको सामने चाहिँ म एउटा भन्छ नि बनमाराको दाना कत्रो हुन्छ, बनमाराको दाना कत्रो हुन्छ, सानो मात्रै नि यत्रो हुन्छ। उहाँहरूको सामने हुन सक्छ म सानै हुँ। अनि मलाई कतिजनाले सोच्दै होला, त्यस्तो मान्छेलाई किन बोलाइरहेको, स्पिकर यहाँ छ भनेर छमाउनु पर्ने, ट्याक ट्याक्कै पक्रिनु हातैमा दिनुपर्ने, अनि पानी पनि हातमै दिनुपर्ने भनेर सोच्नु हुँदै होला। तर जे होस्, याद गर्नुभएको छ, बनमाराको दाना भन्दा पनि सानो चाहिँ रायोको दाना हुन्छ प्रियहरू हो। तर त्यो रायोको दानालाई चाहिँ परमेश्वरले उदाहरण बनाउनुहुन्छ। हालेलुया, हालेलुया। आज यस्तै रायोको दानाबाट परमेश्वरले उदाहरण दिइकन भन्नुहुन्छ, तिमीहरूको विश्वास रायोको दाना जत्रो मात्र भयो भने पनि यो किम्बुको लाग्नु रुखलाई उक्लिजा भनेर त्यो उक्लिजानेछ, यो पहाड हटिजा भनेर त्यो हटिजानेछ। तर हुन पर्यो रायोको दाना जत्रो विश्वास। प्रियहरू, आज म तपाईँलाई संक्षेपमा मात्र गवाई भन्छु, कारण किनकि 45 मिनटमा त मेरो गवाई सिद्धिँदैन। भनौँ भनेदेखि वचन कहाँबाट हेर्ने, किनकि मेरोमा भोलिको सेसन छैन, आजै मात्रै हुनको कारणले गर्दाखेरि, यही मेरो एकै सेसन हुनको कारणले गर्दाखेरि सबै कुरा समेट्न पर्ने कुरा हुन्छ। र विशेष गरी म छोटकरीमा भन्छु, म तपाईँहरू जस्तै नै आँखा देख्ने व्यक्ति नै थिएँ सुरुमा जन्मँदाखेरि, तर मेरो बाबाको घटनाको कारणले उहाँको कसम खानुभएको थियो, म अनि मेरो बहिनीलाई काखमा राखिकन हरियो गोबरले लिपिकन देहबाट स्वच्छ राखिकन, अनि उहाँले भन्नुभएको थियो, आजदेखि उसो म जाँड रक्सी खाँदिनँ, तास जुवा खेल्दिनँ। तर उहाँले 6 महिनापछि उहाँले ब्रेक गर्नुभयो, तोड्नुभयो। त्योभन्दा अगाडि मलाई कपुर बारीतिर कपुर घारीतिर सुतेको उठेको सबै कुरा झझल्को छ। तर प्रियहरू, 6 महिनापछि उहाँले तोडिसकेपछि उहाँले कसम तोड्नुभयो। साथसाथै तोड्नको साथसाथै मेरो बहिनी बिना बिमार मरिगई। मेरो अवस्था यस्तो दुर्बल हुन गयो, मेरो आँखाको रोशनी हराउँदै गयो, अनि मेरो खुट्टा प्यारालाइज हुन पर्यो, अनि मेरो आँखाको नानीहरू यहाँसम्म झुन्डिएको थियो। अनि त्यति मात्र होइन प्रियहरू, मलाई तपाईँले देख्नु भएको छ लप्सी, यहाँ त सिकाउनु पर्ने रहेछ यहाँ। प्लिज प्रभुले आयोजक समितिहरू एक हप्ताको एन्सर दिने मात्रै क्लास राख्नुहोस्, म बोल्नु आउँछु। एक हप्तालाई, एक हप्ता पनि सक्दैन होला। तपाईँले देख्नु भएको छ लप्सी? हौ त्यसरी बोल्नुहोस् न, बोलेन भने कहाँ हुन्छ त अन्त? याद गर्नुहोस्, तपाईँले यद्यपि बोल्न हुँदैन भने तपाईँको भरेदेखि घाँटी दुख्ला, प्रार्थना गर्न अगुवाई नभन्नुहोस्।
प्रार्थना गरिदिनुहोस् नभन्नुहोस्। तपाईँको छोराछोरी नबोल्दा तपाईँलाई कस्तो दुःख मन लाग्छ? खल्लो लाग्छ लाग्दैन? प्रभु येशूलाई पनि उहाँको महिमाको निम्ति तपाईँ अनि म नबोल्दाखेरि त्यत्तिकै नै मन दुख्छ प्रियहरू। तसर्थ तपाईँले म बोल्न पर्छ। हालेलुया। एकछिन मात्रै हो, मलाई थाहा छ। र प्रियहरू, त्यति मात्र त्यो लप्सीको दाना चुसेर त्यो भित्रको दाना मेरो मुखमा हालिदिने व्यक्तिहरू अझै जिउँदो छन् मेरो गाउँमा। मेरो आफ्नै माइजूले यो त किन बाँचिरहेको, धरतीलाई बोझ भन्ने व्यक्तिको अगाडि प्रभु येशूले प्रार्थना सुन्नुभयो कसैको, अनि त्यो प्रार्थनाको कारणले गर्दाखेरि मलाई आज तपाईँको बिचमा खडा गर्नुभयो। हालेलुया। म अहिले अलिअलि भए देख्न सक्छु, म उफ्रिन सक्छु कि? हालेलुया, हालेलुया। म प्यारालाइज व्यक्ति, फटफट खेल्नु परेन, 1000 पल्ट भन्दा ज्यादा उफ्रिन्छु होला। स्किप देख्नु भएको छ नि, पुरा 1000 भन्दा ज्यादा उफ्रिन्छु म। प्रियहरू, यस्तै व्यक्तिलाई परमेश्वरले आज इन्डियाको 3 भाग सर घुमाउनु भयो। साथसाथै नेपालमा 9 महिना मात्रै भयो। आज इलाम अनि झापा र विशेष गरी ताप्लेजुङ अनि विशेष गरी विभिन्न जग्गा जग्गा पाँचथरतिर विभिन्न जग्गामा अहिले प्रभुले परिचित गराइरहनु भएको छ। यदि तपाईँ पनि तयार हुनुहुन्छ भनेदेखि आज तपाईँहरूलाई त तपाईँको खुट्टा लाग्छ? लाग्दैन। अगाडिको लाग्दैन, लाग्छ? जोरदार ताली बजाउँदा हात लाग्छ भनेदेखि हो रहेछ। तपाईँ बोल्न सक्नुहुन्छ? कान सुन्नु हुँदैछ? हो र? आँखा देख्नुहुन्छ? यो कति उङ्ली देख्दो रहेछ त। तपाईँहरू जस्तोलाई अझै उच्च तहमा चढाउन चाहनुहुन्छ प्रभुले। आज प्रियहरू तपाईँ म तयार हुनु पर्यो। हालेलुया, हालेलुया, हालेलुया। म गवाईलाई यति नै राख्छु, यतिमै बुझिदिनुहोस् र आशिषित बन्नुहोस्। र विशेष गरी बाइबलमा पनि यस्तै एकजना व्यक्ति देख्छौँ, बाइबलमा यस्तो एकजना व्यक्ति भेट्छौँ जो पनि यस्तो अन्धो छ, जन्मँदा नै अन्धो भएको व्यक्ति। अनि प्रभु आज मैले यसको निम्ति प्रार्थना गर्दै थिएँ, यो 2 दिने सेवकाईको निम्ति प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु मैले त्यो जग्गामा के बोल्न पर्छ? अनि अस्ति मेरो 4 दिन 4 रातको शुद्ध फास्टिङ थियो। अनि मेरो श्रीमतीले त्यति बेला के भन्दै थियो, तपाईँले पानी त पिउनुहोस् है बेलुका बेलुका भन्दै थियो। तर मलाई आत्माले भन्दै थियो, पानी पिस भने तैँले पाउँदै गरेको आशिष गुमाउँछस्। अनि मैले भने मेरो श्रीमतीलाई, होइन म पिउँदिनँ। अनि त्यसो गर्दा हुँदै विशेष गरी प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु त्यो समयमा मैले के बोल्न पर्छ? अनि विशेष गरी प्रियहरू, मेरोमा सम्पूर्ण बाइबल छैन है, मेरो त यो त मत्ती उठाएको हो, मत्तीले मात्रै भेट्यो भने पनि दोस्रो त पुगटाल्छ, अझै याकुब भेट्यो भने झन् कस्तो होला प्रियहरू। अनि मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभुले भन्नुभयो, हे छोरा, आज तेरो गवाही र तेरो विशेष गरी त्यो अन्धो व्यक्तिको निम्ति, अन्धो व्यक्तिको बाटोले तैँले बोल्न पर्छ। अनि तैँले हुन त विभिन्न जग्गा जग्गामा यो कुरामा बोलिसकिस्, तर आजको दिनमा म तँलाई नयाँ प्रकाश दिइरहेको छु। अनि मैले भने प्रभुलाई, प्रभु वचन मैले हिजो पढेको वचन हिजो अर्कै प्रकाश दियो, आज म पढ्दैछु, आज पनि अर्कै प्रकाश हुन्छ। र भोलिको दिनमा म त्यही वचनलाई प्रचार गर्छु, त्यो वचन पनि अर्को नयाँ प्रकाश बनेर आउनेछ। हालेलुया, हालेलुया। प्रियहरू, विशेष गरी एउटा व्यक्ति छ, त्यो व्यक्तिले मलाई टाइम भने सिग्नल दिनुहोस् ल, गिटार बजाइदिनुहोस्, किनभने घडी हेरिरहन फेरि 2 मिनट नष्ट हुन्छ। र विशेष गरी एकजना अन्धो व्यक्ति छ जसले आज येशूलाई अनि हे दाउदको पुत्र म माथि दया गर्नुहोस् भनेर पुकारा गरिरहेको छ। त्यो व्यक्ति त यस्तो पलेटी मारेर नि यसरी भिख माग्दै थियो। प्रियहरू, भिख माग्दै थियो।
त्यो व्यक्ति अन्धो बर्तलमाई, मर्कुस 16 10 अध्याय निकाल्नुहोस्, 46देखि 52मा तपाईँ पाउनुहुन्छ। आज प्रियहरू, त्यो व्यक्तिले एउटा तृष्णा गरेका थिए कि मलाई यहाँबाट यी दाउदको पुत्र को चाहिँ हो, उनले मलाई भेट्छ अनि भेटिकन मलाई केही कुरो गर्छ आज भन्ने कुराहरू याद गरेका थिए। उसले यो चाहना गरेन कि विशेष गरी मलाई त उसले त सारा ब्रह्माण्ड त उसैको, मलाई एउटा बिल्डिङ दिन्छ भनेर इच्छा गरेको थिएन प्रियहरू। उसले एउटा इच्छा गरेको थियो। यहाँ थाहा पाउँछौँ येशू ख्रीष्टले भन्नुभयो, तिमीले मबाट के चाहन्छौ भन्दाखेरि रब्बुनी, म दृष्टि पाऊँ। हालेलुया, हालेलुया। प्रभुले मलाई एउटा कुरा देखाउनु हुँदैछ। दीपा नाम भएको छोरी कोही हुनुहुन्छ, तपाईँ अगाडि आउनुहोस्, म तपाईँको निम्ति प्रार्थना गर्छु। दीपा नाम भएको छोरी तपाईँ आउनुहोस् यहाँ, तपाईँको निम्ति प्रभुले ठुलो काम गर्न लाग्नु भएको छ। खै कोही पनि छैन आमेन हालेलुया भन्ने त। प्रभुले आज काम गर्न खोजिरहनु भएको छ। हालेलुया। प्रियहरू, म विशेष गरी पास्टर कवितनज्यू, सारा आन्टी, हाम्रो मार्था आन्टीज्यूलाई म अगाडि बोलाउँछु। उहाँले उहाँको निम्ति छोएर हामी प्रार्थना गर्नेछौँ यस समय।
आइसक्नुभयो।
को छ?
आउनुभयो।
दिपा। हाम्रो तिनजना वक्ता पनि अगाडि आइदिनुहोस्। हाम्रो रोदा दिदी, रोदा बहिनी, हाम्रो पूर्णिमा दिदी पनि, प्रमिला दिदी पनि, विशेष गरी हामी उहाँहरूको निम्ति प्रार्थना गर्छौँ। यो घटना धेरै भइसकेको छ। सिक्किममा पनि हामीले यसरी प्रार्थना गर्दै थियौँ अनि वचन बोल्दा बोल्दै नै त्यहाँ पनि बहिरोले सुनेको छ। प्रियहरू, आज यहाँ पनि सुन्न पर्छ, सुन्न पर्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँहरू कतिको प्रभुको काम देख्न चाहनुहुन्छ? चाहनुहुन्छ भनेदेखि तपाईँ आज यहाँ उचालिन पर्छ, तपाईँको आवाज उठेको हुनुपर्छ। प्रियहरू, हामी प्रार्थना गरौँ यस समय, यस समय हामी प्रार्थना गरौँ। ओ, यो तेल तपाईँले प्रयोग गरिदिनुहोस् प्लिज। यो तेल उहाँको कानमा लगाइदिनुहोस्। अहिले तपाईँले बोलाउनुहोस्, अलिकति सुन्छ कि सुन्दैन? हालेलुया। ओ पवित्र आत्मा, सबैजना प्रार्थना गर्नुहोस् यस समय। एकअर्कालाई नहेर्नुहोस्। ओ री पा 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 आगो, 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 पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। री पा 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 पा। कान नसुन्ने आत्मा, कान सुन्नको निम्ति यो बन्द गरिदिने आत्मा नासरत येशू ख्रीष्टमा निस्किन्छ, निस्किन्छ येशू ख्रीष्टको नाममा। चङ्गाई, चङ्गाई, चङ्गाई। री बा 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 बा। री मा मा मा। कानमा प्रार्थना गरिदिनुहोस् प्लिज। कानमा, उहाँको दुईपट्टिको कानमा नै बोलिदिनुहोस्, तपाईँले प्रार्थना गरिदिनुहोस्। हो री बा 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 बा। री मा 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 मा। अभिषेक, अभिषेक, अभिषेक। चङ्गाई, चङ्गाई, चङ्गाई। हालेलुया। शक्तिको आत्मा, शक्तिको आत्मा। तपाईँले बोलाइहाल्नुहोस् एकजनालाई अलिकति।
अघिको भन्दा सुन्नुभयो?
उहाँले चाहिँ होइन, उहाँले नानीले चाहिँ दिपा चाहिँ होइन, दिना चाहिँ।
येशू ख्रीष्टको नाममा चङ्गाई, चङ्गाई, चङ्गाई।
अभिषेक, अभिषेक, चङ्गाई, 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 यीशु ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन। अलिकति जाँच गर्नुहोस्, जाँच गर्नुहोस्।
धन्यवाद।